See the vlog. हामी अहिले कृष्णसार वन्य आरक्षित क्षेत्र बर्दियामा छौँ। हामी तिनजना, टेकजी, सुमन दाई र म, हामी तिनजना यो कृष्णसार क्षेत्रमा कृष्णसार हेर्न आइरहेका छौँ। यता हेर्नुहोस्, यो सूर्य अस्ताउन अस्ताउन लागेको छ, रातो लाली सूर्यको देखिएको छ। यहाँ के अरे कृष्णसारहरू यता वरपरहरू निकै चरिरहेका छन्। यता हुट्टीट्याङ हुट्टीट्याङ हुट्टीटिटी ट्याङ गर्दै कराइरहेको छ। यो हुट्टीट्याङ मजाले उडेको यहाँ देख्न सक्नुहुन्छ। यता सूर्य अस्ताउन अस्ताउन लागेको छ। उहाँ सुमन दाई र कृष्णजी अगाडि कृष्णसारबाट लगभग पुग्न लाग्नु भएको छ। कृष्णसारहरू हामीलाई देखेर उता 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 पर पर जाँदैछन्। हामी कृष्णसारलाई हेर्न जाँदैछौँ। कृष्णसार यहाँ हामीले कृष्णसारलाई टन्न देखिन्छ। कृष्णसारहरू यत्र त्यत्र हामी हिँडे पछाडि यत्र त्यत्र हिँडिरहेका छन्। कृष्णसारहरू उता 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 गइरहेको छ। हेर्नुहोस्, यता कृष्णसार चरिरहेको छ। हुट्टीट्याङले हुट्टीटिटी ट्याङ गरिरहेको छ। हेर्नुहोस्, हुट्टीट्याङ यस्तो कराइरहेको छ। कृष्णसार उता पर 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 जाँदैछ। हेर्नुहोस्, यहाँ कृष्णसार बिस्तारै अगाडि अगाडि, हामी जति कृष्णसारको नजिक जाँदैछौँ ऊ आफ्नो सुरमा आफ्नो बेगले आफ्नो हामीभन्दा टाढा टाढा जाँदैछ। यता हुल कृष्णसारहरू, हुल कृष्णसारहरू यता रहेका छन्। हेर्नु, कुदिरहेको छ ऊ कृष्णसार, यस्तो कुदिरहेको छ। हेर्नुहोस्, यो चाहिँ कृष्णसार वन्य संरक्षण क्षेत्र हो। यो बर्दिया जिल्लामा पर्छ। यहाँ कृष्णसार टन्न देखिएको छ। यहाँ हुट्टीट्याङले पनि कृष्णसारको चरणलाई आवाजमा साथ दिइरहेको छ। त्यहाँ कृष्णसार जुधिरहेको छ। हेर्नुहोस्, त्यहाँ दुईवटा कृष्णसार जुधेको थियो, अहिले सुट्यो, फेरि जुध्न थालेको छ। ल हेर्नुहोस्, कृष्णसार जुधिरहेको छ। यता कृष्णसार, तिनवटा कृष्णसार चाहिँ यहाँ यतातिर चर्दैछ। हामीलाई देखे पछाडि कृष्ण कुदिरहेको छ, बेगले कुदिरहेको छ। कृष्णसार लगभग बाख्रा बाख्रा जस्तै सेपमा छ। हेर्नुहोस्, तिनवटा कृष्णसार यस्तो कुदेको छ। र यसको सिङ चाहिँ अलि लामो हुने रहेछ। त्यो कृष्णसार कुदिरहेको छ, हेर्नुहोस्, तिनवटा। अहिले हामी कृष्णसार संरक्षण क्षेत्र बर्दिया, गुलरिया नगरपालिका बर्दियामा छौँ। कृष्णसार कुदिरहेको छ। पर पर टन्न कृष्णसारहरू पर चरिरहेको छ, टन्न देखिन्छ। क्यामेराले अलि राम्रो क्याप्चर गरेको छैन, अलि टाढा छ। यहाँ सुमन दाई र टेकजी उताबाट क्रस गरेर आउँदैछ। हामीले होइन पुरा एउटा रिक्सा दाइलाई लिएर आउँदै थियौँ, रिक्सा दाइलाई ल्याउँदै थियौँ। ऊ परबाट रिक्सा दाइ अटो टेम्पो रोडै कुदाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ कृष्णसार क्षेत्रमा यस्तो घुम्दैछौँ। पारिपट्टि सूर्य लगभग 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 अस्ताउन अस्ताउन लागेको लाली देखाउँदै लाली देखाइरहेको छ। नजिक यहाँ ठुलो रुखको साइडबाट म क्याप्चर गरिरहेको छु। कृष्णसार अलि पर पर गएका छन्। स्थानीय बासिन्दाहरूको गोरुहरू बाख्राहरू पनि यहाँ चर्दो रहेछ। पर कृष्णसार संरक्षण क्षेत्रको अफिस अलि पर रहेछ। हामी चाहिँ पछाडिबाट छिरेर यसो यसलाई देखेर हामी हेर्दैछौँ यहाँबाट। अहिले हामी बर्दिया गुलरियामा यो कृष्णसार संरक्षण क्षेत्रको नजिक वरिपरि पुरा रिक्स अटोमा हिँडिरहेका छौँ। हाम्रो अटो दाइले पुरा अटो कुदाइरहनु भएको छ। दाइ, तपाईँको नाम के हो? राजेश हो? राजेश के हो? दाइले चाहिँ कति वर्ष हुनुभयो तपाईँ? कति? 30 वर्ष हुनुभयो अरे। उहाँको घर चाहिँ गुलरिया गाउँ पर्छ बर्दियामा, होइन? अनि त्यसपछि हामी उहाँले रिक्सा पुरा कुदाइरहनु भएको छ। हामी चाहिँ पछाडि तिनजना छौँ। सुमन दाई, टेकजी र हामी तिनजना यो संरक्षण क्षेत्र गुलरिया, यो कृष्णसार संरक्षण क्षेत्रबाट ट्याक्क त्यसको साइड साइड कम्पाउन्डभित्रबाट हामी होइन पुरै रिक्सामा ट्राभल गरिरहेका छौँ। हामी यहाँबाट चाहिँ हाम्रो गन्तव्य चाहिँ गुलरिया हो। पसिना यस्तो आएको छ, यस्तो आएको छ, पुरै गर्मी। लगभग आजको तापक्रम लगभग 35भन्दा माथि होला। शरीरमा पुरै पसिनै पसिना छ। हेर्नुहोस्, अनुहारमा पनि पुरै पसिनै पसिना तपाईँले देख्न सक्नुहुन्छ। अहिले हामी चाहिँ रिक्सामा यो पुरा हेर्नुहोस्, जङ्गलको साइड वरिपरि यहाँ।
आज 7 बजेको समय हो, तापक्रम चाहिँ 35।
पुरा देख्नु यहाँ ठुल्ठुला रुखहरू देखिएको छ। यता साइडमा हाम्रो दाइले पुरा रिक्सा कुदाइरहनु भएको छ। दाइ हरन हान्नुहोस् त एकचोटि, हरन बज्छ। ए हरन हान्दै पुरा कुदिरहेको छौँ हामी। अगाडि यहाँ गोरु पनि चरिरहेको छ। अगाडि एकजना दाइ साइकलमा बत्तिर जानुभएको छ। हामी साइकललाई पछि पछि, साइकलको चाहिँ बाटो एकदम बोरेटो भयो, सानो छ कि एकदम राम्रो बाटो छ। हामी चाहिँ यता
होइन
लगभग यो रोडको साइडबाट पुरा रिक्सामा कुदिरहेको छौँ, कुदिरहेको छ।
किन हान्ने
के छ सुमन दाइ, ठिक छ? सुमन दाइ के छ, टेकजी ठिक छ नि?
ठिकठाक ठिक छ।
यात्रा कस्तो भइरहेछ हाम्रो? रमाइलो छ, रमाइलो होइन?
यात्रा एकदम रमाइलो भइरहेको छ
रिक्सामा खतरा कुद्री भइरहेछ, रमाइलो इन्जोय छ नि
एकदमै। कृष्ण सर हेऱ्यो, रमाइलो लाग्यो।
कृष्ण सर हेरियो, कृष्ण सर कस्तो रहेछ त?
लामो लामो सिङ गरेको डेन्जर जुत्ने रहेछ।
त्यो त खतरा जुध्यो नि। परपट्टि एउटा ऊ त्यहाँ सेतो घर देखिएको छ, त्यो चाहिँ कृष्णसार संरक्षण क्षेत्रको लगभग प्रवेशद्वार, त्यहाँ चाहिँ कार्यालय छ। माथि पनि एउटा कार्यालय रहेछ ठ्याक्कै अपोजिट साइडमा। हामी चाहिँ त्यो अपोजिट साइडपट्टि गयौँ, झुक्कियौँ, तर हामी त्यसको कम्पाउन्ड आएर अहिले चाहिँ यता आइरहेका छौँ होइन। यो सेतो बिल्डिङ चाहिँ यहाँको प्रवेशद्वार हो। अहिले हामी प्रवेशद्वार नजिक नजिकबाट जाँदैछौँ। अहिले चाहिँ हामी हाम्रो गन्तव्य गुलरिया हो। बाटो कच्ची छ, रिक्सामा भुत्रो भुत्रो उफार्नु भएको छ हाम्रो दाइले। के अरे दाइ, तपाईँको नाम बिर्सियो फेरि?
राजु।
राजेश। राजेश दाइले पुरा कुदाउनु भएको छ पुरा। के छ, हाई भनिदिनु त। हाई, यता हातले यस्तो गरेर हाई भनिदिनुहोस् त। हाई, म रिक्सा चलाउँदैछु भन्नु।
म रिक्सा चलाउँदैछु।
हो, पुरा म रिक्सा चलाउँदैछु। यस्तो मुस्कान दिनु त दाइ, यस्तो मुस्कान, दामी दाइ हुनुहुन्छ क्या हामीसँग होइन। आज पुरा रिक्सामा पुरा कुदिरहेको छौँ। ए पुरा टायर कुदिरहेको छ होइन। कच्ची रोड छ, पछाडि चाहिँ बस्नु चाहिँ बेकार छ हो। फुत्रो फुत्रो उफारेको छ, भोको पेट छ, दिनभरि काम गरेको यस्तो थकाइ लागेको छ। यो चाहिँ यो हेरिएको त्यो घरहरू चाहिँ यो कृष्णसार संरक्षण क्षेत्रको अफिसहरू, कार्यालयहरू हो। यहाँ हेर्नुहोस्, यो चरा उडेको छ, पुरा माथि माथि चरा उडेछ। हामी चाहिँ यहाँ लगभग त्यो कृष्णसार संरक्षण क्षेत्रको नजिक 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 प्रवेशद्वारमा आएका छौँ। अब हामी यहाँबाट चाहिँ छिर्दैनौँ, किनभने कृष्णसारहरू ठ्याक्कै अपोजिट साइडमा गइसकेको छ। हामीले लगभग त्यहाँ देखियो, सानो क्याप्चर मात्रै गरियो, देखियो यस्तो रहेछ भन्ने हेरेर आइयो। अहिले चाहिँ हामी कृष्णसार संरक्षण क्षेत्रको गेटैमा आइपुगेका छौँ, तर हामी चाहिँ यहाँबाट नछिर्ने निर्णय गरेका छौँ। के छ सुमन दाई, गइन्छ त?
गइँदैन।
गइँदैन। ट्याक्सी जाने कि नजाने?
होइन, अब गइँदैन, किन
गइँदैन। उहाँहरूले साथीहरू सबैले नजाने भन्नुभयो, अब त्यही भएर गइँदैन।
पुरा हेर्नु थियो हामीले उतैबाट हेरेर आइहाल्यो।
अब यहाँ चाहिँ कृष्णसार संरक्षण क्षेत्रको यो अफिसहरू हो होइन। यहाँ बोर्डहरू देख्न सकिन्छ, पुरा बोर्डहरू हुनुहुन्छ। बोर्डमा नेपालमा संरक्षित स्तनधारी जनावरहरू, नेपाल संरक्षित यो कृष्णसारको संरक्षित क्षेत्रको विवरणहरू यहाँ देखियो छ। यो कम्पाउन्ड पुरा कृष्णसार संरक्षण क्षेत्रको हो होइन। के छ सुमन दाई, ठिक छ नि? हामीले गेट त पास गरियो। ओ my God, दाजु बिस्तारै चलाउँ, पुरा उफारिदिनु भयो यार।
90 स्पिडलाई घटाएर 80सम्म पुर्याइदिनु।
त्यो बेलुका होटलवाला साहुले हामीलाई खाना अलिक कम कम पकाउँछन्, आज बेसरी थोरै पकायो भने भोको बस्नुपर्छ फेरि। अलिक बिस्तारै बिस्तारै चलाउनु। बुढा पुरा उफारिदियो त हामीलाई त। यस्तो रिक्सामा उफारिदिनु भयो दाइले होइन। त्यहाँ अलिकति खाल्टो बाटो पनि रहेछ, अब के गर्नु बिचरा दाइको दोष पनि होइन। सरकारले यस्तै बाटो बनाएको छ, खाल्टाखुल्टी पिच गर्दैन, करप्टेड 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 छ। अब के गर्नु, यो झन् तराई बर्दिया माथि चरा पुरा चरै चरा उडेको छ। हेर्नु माथि आमामामा, हामी चाहिँ यिनीहरूलाई हाम्रो भाषामा हामी चाहिँ साराउ भन्छौँ। के भन्छ त यो चराको नाम के हो? यतातिर के भन्नुहुन्छ?
चरा हो।
चरा हो, चरा, यो चरा हो अरे। हाम्रो दाइले पुरै चरा हो भनिदिनु भयो। मैले नाम सोधेको, उहाँले चरा हो चरा हो भनिदिनु। खतरा दाइ के, लास्टै खतरा। यहाँ हेर्नुहोस्, यो बिजुलीको तारबाट पुरा बिजुलीको तार हुक गरेर पुरै समथिङ ह्यापन here. हामी अहिले चाहिँ लगभग यो कच्ची रोड हो कि पक्की रोड हो? कच्ची रोड हो। यो पक्की पुरा कच्ची भएको हो, पुरा पिच गरेको पुरै भत्किएको छ। दाइले चाहिँ यसलाई कच्ची रोड भत्किएको हो भन्नुभयो। लगभग यो कच्ची रोड नै हो। र अगाडिबाट यस्तो हेभी ट्र्याक्टर आइरहेछ, अब हामी साइड दिनुपर्ने छ। पुरा यो बाइक पनि गयो, दाइले साइड लगाउनु भयो होइन। हल्का हामी अगाडि जाँदैछौँ। बाबु वाउ, यो साइडमा सिनारीहरू राम्रो छ, सिनहरू राम्रो छ। हामी रिक्सामा यो अहिले लगभग हामी कृष्णसार संरक्षण क्षेत्रको प्रवेशद्वार मेन गेट रोडको गेटमा आइपुगेका छौँ। यसो हामी चाहिँ यो ठ्याक्क गेटबाट छिरेर भित्र जानुपर्ने, हामी चाहिँ ठ्याक्क पछाडिबाट चाहिँ अगाडि आएछौँ कि। यो चाहिँ हाम्रो अलिकति मिस्टेक बाई मिस्टेक यस्तै भयो। हाम्रो सानो काम पनि त्यहाँ थियो, त्यहाँ सोद्धा सोध्दै यतैबाट हो भनेर भनिदिनु भयो। भन्दा भन्दै आउँदा आउँदा ठ्याक्क अपोजिट परियो, कृष्णसार पछाडि नै गएको रहेछ, जे होस् देखियो। अहिले हामी चाहिँ ठ्याक्कै लोकतान्त्रिक शहीद हेमलाल लामिछाने स्मृति शहीद मार्ग पर्यटकीय क्षेत्र भनेको भने धन्यवाद लेखेको छ। हामी चाहिँ यहाँ आइसकेको छौँ। अब चाहिँ हामी बर्दियातिर यो पिच रोडमा आइसकेको छौँ। लोकतान्त्रिक शहीद हेमलाल स्मृति यो चाहिँ मेन गेट हो। गेटबाट हामी भित्र छिरिसकेको छौँ। बाहिर निस्क्यौँ, भित्र होइन बाहिर निस्क्यौँ।
अब चाहिँ हामी पुरा बिच रोडमा दाइले यस्तो कुदाइदिनु भएको छ। दाइ अलिकति कुदाइदिउँ, अब कुदाइदिउँ ब्रेक अलि अलि ठिक छ नि दाइ, मजा भइरहेछ नि?
हो, मजा भइरहेको।
मजा भइरहेछ। आज हामीसँग भेट भयो अचानक, रमाइलो लाग्छ नि?
रमाइलो लागेको छ।
हो, रमाइलो लागेछ अरे। पुरा संसार घुमाइदिनु भयो क्या आज बर्दियाको, पुरा बर्दिया यो कृष्णसार संरक्षण क्षेत्रको त हामी गुलरियादेखि दाइलाई लिएर आएको होइन। त्यस पछाडि त्यहाँ एउटा सानो काम सकेर हामी कृष्णसार संरक्षण क्षेत्रको पछाडिपट्टि पुगेर त्यस कम्पाउन्ड पुरा ढाकेर अहिले यहाँ हामी गुलरियाको यात्रातिर अगाडि बढिरहेका छौँ। हामी अहिले चाहिँ मेन हाइवेमा, यो चाहिँ राजापुर गुलरिया, सरी गुलरिया होइन, भुरीगाउँ निस्कने हाइवे बाटो रहेछ होइन। हामी चाहिँ यो त्यही बाटोमा अहिले चाहिँ हामी चाहिँ ठिक्क अपोजिट राजपुरतिर होइन कि हामी चाहिँ गुलरिया बजारतिर जाने ठाउँमा उत्रिरहेको छौँ। के छ टेक्सी, ठिक छ नि? ठिक छ। उहाँ चाहिँ अहिले चाहिँ किन के भयो उहाँलाई थाहा छैन, मौन हुनुहुन्छ कि एकदम चुप लाएर बस्नु भएको छ। अघि त यस्तो त्यो उता जाँदाखेरि कृष्णसार संरक्षण क्षेत्रतिर हुँदाखेरि उहाँ त्यो कृष्णसारभन्दा नि बढी उफ्रिनु भएको थियो, तर अहिले चाहिँ के भयो खै थाहा भएन। उहाँ चाहिँ सुमन दाईको पुरा तालुमा के भयो पसिना आएछ क्या, पुरा माथि लाउँदै हुनुहुन्छ कि यस्तो गर्दै हुनुहुन्छ, खै बुढालाई के भयो? ओ दाई के छ, ठिक छ नि? ठिक छ। उहाँ चाहिँ अलि गर्मीले हो कि बोली पनि अलिक कम कम भइसक्यो, अब के हो बेलुका टुच्चो लगाइदिएपछि अलि बोली आउँछ होला। यस्तो रमाइलो भइरहेछ होइन। तर शीतल चाहिँ दाई तपाईँको रिक्सामा एकदम हावा चाहिँ आइरहेछ क्या, मजा भइरहेछ होइन, चिसो हावा आइरहेछ। तपाईँले राम्रो कुदाउनु भएको छ नि? ल मजाले कुदाउनुहोस् है, हामी पछाडि एकदम तपाईँ बिन्दास गरिदिनुहोस् हामीलाई है। एकदम रमाइलो भइरहेछ। अगाडि रोड पुरा स्ट्रेट रोड छ होइन, उताबाट पनि बाइकहरू आइरहेछ, यताबाट हाम्रो दाइले यस्तो कुदाइरहनु भएको छ। यहाँ पुरा ब्रेक स्रेक, ल दाइ हरन सरन लागौँ हो हो, एकचोटि हाँसिदिनु त दाइ। हो एकदम यस्तो दामी देखिएछ हाँस्दा झन् दाइ। हरन लगाउनुहुन्छ कहिले कहिले ब्रेक यता र उति, ए जोल्टिङमा त उखारिदिनुहुन्छ यार, खतरा दाइ पुरा। के अरे दाइ तपाईँको नाम? राकेश। राकेश भन्नुहुन्छ, कहिले कहिले राम भन्नुहुन्छ, के हो के हो यार, कन्फ्युज पारिदिनुहुन्छ यता। ठिक छ, जे होस् मजा बिन्दास मान्छे फेला पारेछौँ, संसार घुमाइदिनु भयो यार बर्दियामा आज। जे होस् दाइ तपाईँलाई हामी कहिले नि भुल्दैनौँ, तपाईँ भुल्नुहुन्छ कि भुल्नुहुन्न? भुल्दैन अरे, हामीलाई पनि भुल्दैन अरे। पछि पछि बर्दिया आयो भने पुरा घुम्नुपर्छ है दाइ फेरि, पुरा तपाईँलाई कन्ट्याक्ट गर्छौँ नि। ल अगाडि बाइकले ओभरटेक गरेर हामीलाई गइरहेको छ, उताबाट बाइक आइरहेको छ, पुरा बाइकले पुरा लाइट के दिउँसै के हो खै थाहा भएन पुरा उताबाट। यसलाई के भन्छ दाइ, यसलाई यो गाडीलाई अगाडि आउनेलाई?
टेम्पो।
यो टेम्पो अरे, पुरा सामान बोकेर टेम्पो आइरहेछ, साइकलहरू आइरहेछ, पुरा साइडमा जङ्गल छ, रुख बिरुवाहरू हरियो। हामी गुलरियातिर गइरहेको छौँ। कति टाढा छ दाइ गुलरिया यहाँबाट? अब 2-3 किलोमिटर छ अरे लगभग। कति बाँकी छ दाइ ब्याट्री चार्ज कति बाँकी छ? चार्ज सकियो, डाउन भइसक्यो?
अझ भएको छैन।
अलि डाउन भएको छैन अरे लगभग ब्याट्री। टेम्पो पुरा रोकिएको छ होइन, पुरा चार्ज सकियो अरे दाइले भने। दाइ चार्ज सकियो?
अहिले सकिन लागेछ।
चार्ज सकिन लाग्यो अरे, त्यही भएर एकछिन रोके पछाडि त्यो अटो रिनु हुन्छ अरे होइन, त्यही भएर हामी एकछिन चाहिँ यहाँ वेट गर्दैछौँ।
अलिअलि
अब चिसो पानी खाने भन्दै हुनुहुन्छ, चिसो पानी खान्छौँ अब हामी होइन दाइ? चिसो पानी, ल यो चिसो पानी खानु झरौँ। ल पानी किन्न लागेको छ होइन, चिसो पानी। साउजीले फ्रेस खोल्दै हुनुहुन्छ, चिसो पानी पुरा चिसो पानीको निकाल्दै हुनुहुन्छ तलबाट। यो चिसो पानी लिइसकेको छु मैले। ल 25 रुपियाँ भन्नुभएको थियो, 20 रुपियाँ लिनुभयो खुजुरा पैसा नभएको कारणले। उता पुरा रोकिरहनु भएको छ होइन, पुरा यता त्यो अटो रोकिरहेको छ होइन, चिसो पानी पुरा ल्याएको छ यहाँ। ल चिसो पानी खान लाग्नु भएको छ पुरा।
Thank you sir.
Thank you अरे, अर्काले ल्याइदिएपछि thank you. कस्तो मजा छ क्या, उनीहरू चाहिँ अटोबाट झर्दै झरेको छैन कि, यस्तो मजा अर्काले ल्याइदिएपछि। पुरा पानी दिइरहेको छ कि चिसो पानी, अर्काले ल्याएको पानी, यस्तो मजा, हाँस्दै फेरि के कस्तो मजा होइन। पुरा दाइले सुमन दाइले होइन पुरा छैन माथि पुरा पसिना छ, तलबाट दिइरहेछ कि पुरा दनादन बोतल ठाडो गाँठी लाएर। ल दाइ चिसो पानी भने होइन, ठिक छ नि? पुरा दिइरहेछ क्या चिसो पानी पुरा दाइले पुरा। हाम्रो जस पुरा आज रिजर्भ भयो नि दाइ। पुरा बाटो क्लियर छ, बाटो क्लियर छ पुरा अगाडि होइन, हामी बढिरहेको छौँ, हामी गुलरिया बजारतिर लागिरहेको छौँ।
चलाइन्छ होला है।
म चाहिँ ठ्याक्क हाम्रो दाइको होइन ठ्याक्क चलाइरहनु भएको छ, हामी चाहिँ म चाहिँ ठ्याक्क पछाडि छु। पुरा सुमन दाइ र टेक्जी चाहिँ यहाँ पुरा बिन्दास क्या अडेस लाएर ए आफ्नै गफमा मस्ती के पुरा यस्तो दामी बाबा मुस्कान यार, पुरा जुगा सर्लक्क होइन टेक्जीको।
हामी राजनीतिक कुरा गरिरहेछौँ।
बा हाम्रो दाइ सुमन दाइ फेरि होइन मुसुक्क हाँसेर पुरा। दाइको के हो यार तालुमा पसिना आएछ दाइ, पुछ्नु अलिकति। नपुछ्ने अरे, ल राम्रो कुरो पस्दैन क्या जमानामा, यस्तो छ हेर्नु न। उताबाट पुरा दिइरहेछ क्या डिस्को हो, पुरा बाइक दुईवटा बाइकले डिस्को दिँदै आइरहेछ क्या अचम्म, यो उज्यालै छ। अहिले कति बज्यो भने ल हेर्नु त, 7 बजेको छ घरमा, बेलुकाको ठ्याक्क 7 बजेर 5 मिनट गएको छ। हामी गुलरियातर्फ अगाडि अगाडि गएर पुरा दाइको फोन आइरहेको छ यहाँ। पुरा रिक्सा बुढाले अटो चलाइरहेको छ, पुरा फोनमा दिइरहेछ क्या, पुरा हेलो अरे के, खतरा के यो दाइ पनि। ल पुरा रोडको साइड साइडै हामी हेर्दैछौँ। यहाँ चाहिँ कुरिलो खेती रहेछ क्या, हल्का कुरिलो। कुरिलो चाहिँ खासै राम्रो देखिँदैन, भर्खर भर्खर होला, तर ठुलो प्लटिङमा कुरिलो खेती कुदाइरहनु भएको छ। पुरै पुरै दुईवटा ह्यान्डलमा हातले झ्याप्प समाएर अगाडि चाहिँ अगाडि बाटो क्लियर छ। यहाँ न ठुलो रुख देखिएको छ, यो रुख यहाँ चाहिँ अलिकति उकालो बाटो रहेछ होइन, त्यही भएर हाम्रो रिक्सा दाइले पुरा हामीलाई झारिदिनु भयो भने झारेर एक्लै पुरा मुस्कान साथ यस्तो कुदिरहेको छ बुढो। र यहाँ उकालो बाटो र अप्ठ्यारो बाटो र हामी तिनजना झरेर हिँडिरहेको छौँ। रिक्सा अगाडि पुरा लगिरहेको छ। के छ टेकजी, रिक्सा छोडियो त? हिँडाइ भइरहेको छ अरे पुरा। सुमन दाई ठिक छ नि? ए पुरा हिँडाइ, उहाँ पनि पुरा रिक्सा छोडेर हिँडाइ भइरहेको छ। टेम्पो यो अटो पुरा चार्ज सक्यो सक्यो भन्दै हुनुहुन्छ दाइले। यो कच्ची रोड रहेछ यहाँ नजिक नजिक, अब फेरि पक्की रोड आएको छ, यहाँ पुल बन्दैछ, त्यही भएर होला। उताबाट बाइक पुरा लाइट बाल्दै आइरहेको छ, पछाडि टेम्पो पुरा नेपाली बाबुको टेम्पो जस्तो छ क्या यो चाहिँ, दायाँ बायाँ पुरा झन्डा बढाएर होइन, झन्डा बढाएर पुरा कुदिरहेको छ। टेम्पोभरि मान्छे छ। यताबाट बाइक कुदै यस्तो आइरहेछ बाइक पुरा होइन। हामी फेरि यहाँ टेम्पोमा यो अटोमा फेरि चढ्न लाग्छौँ। दाइ ल छिटो चढो चढो चढो, पुरा पुरा अटोमा होइन। दाइ ठिक छ नि? ठिक छ ठिक छ, एकदम मजा। दुईजना चढ्यो। अब म पनि यहाँ अटोमा चढ्न लागिरहेको छु होइन। फेरि अटो पुरा स्टार्ट भइसक्यो होइन, पुरा मान्छेहरू अगाडि रोड क्रस गर्दैछन्। यहाँ अटो पुरा रोकिरहेको छ कि, यो टेम्पो रोकिरहेको छ। नेपाली बाबु जस्तै टेम्पो छ कि, तर नेपाली बाबुमा चाहिँ कालो छ, यो चाहिँ रातो रहेछ। पछाडिबाट बाइक पनि आइरहेछ। कता दुईजनाले एउटै डिरेक्सनमा दिइरहेछ त, के हो? राम्रो छ राम्रो। यो चाहिँ घोडामा होइन, एउटा घोडामा दुईवटा घोडाले पुरा पछाडि ट्रेल के भन्छ यसलाई, यस्तो राखेर कुदेको छ यहाँ होइन। पुरा घोडामा कुदिरहेको छ। ठिक छ दाइ, ठिक छ। ए पुरा पुरा दिइरहनु भएको छ, हात उठाइरहनु भएको छ होइन, यस्तो मस्ती कुदाइरहनु भएको छ। पछाडिबाट हामी के छ भाइ, ठिक छ ठिक छ अरे, पुरा कुदाइरहेको छ। माटोको भाँडा मेचेर आएको रहेछ। त्यताबाट पुरा डोजर आइरहेको छ होइन। दुईजनाको मुस्कान यस्तो छ कि पुरा खतरा मुस्कान के। हामी पुरा कुदिरहेको छौँ, यस्तो गइरहेछ हामी होइन। दाइ हामी अब कति टाइम लाग्छ गुलरिया पुग्न?
10 मिनट लाग्छ।
अब 10 मिनटमा गुलरिया बजार पुग्छौँ अरे। यस्तो मजाको चिसो हावा खाएर आयौँ होइन दाइ, फ्रेस भयो नि? पुरा फ्रेस भयो, मस्ती छ नि? मस्ती छ, पुरा फ्रेस भयो अरे के। त्यो राजापुर जाने गाडी पुरा बेड राखेर छतमा पुरा बेडहरू टन्न राखेर कुदेर गयो कि। हामी लगभग अब बर्दिया गुलरिया नजिक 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 पुगिरहेको छौँ होइन। लगभग हामी गुलरिया नजिक नजिक आइपुगेको छौँ। जति बजार नजिक आयो त्यति धुलो उडिरहेको छ क्या अगाडि, पुरा गाडीहरू लाइट बलिरहेको छ होइन। पुरै सडकको अवस्था यस्तो छ, उता उता पिच भइरहेछ। यहाँ चाहिँ पुरा धुलो, गाडीहरूले सबै यस्तो धुलो दिइरहेछ। अगाडि बाइकहरू लाइट बलिरहेछ, लाइट बलेर आइरहेछ। मास्क लाउनु पर्ने अवस्था छ, मास्क चाहिँ छैन हामीसँग अहिले। यस्तो दाइ ए रोड कस्तो छ अहिले?
बहुत खतम छ।
रोड बहुत खत्तम छ अरे उहाँहरूलाई। तपाईँहरूलाई यसरी कुदाउँदा यस्तो कच्ची रोडमा अप्ठ्यारो हुँदैन?
साह्रो हुन्छ।
अप्ठ्यारो के चार्ज बढी खान्छ कि के हुन्छ?
चार्ज बढी।
चार्ज बढी खान्छ अरे यो अटोमा पनि यसरी यस्तो कच्ची रोडमा चार्ज बढी खान्छ अरे। अब यस्तो बाटो छ हेर्नुहोस्, यो मेन हाइवे नै हो, यो गुलरिया बजारको हाइवे नै हो। यस्तो अवस्था छ, सडकहरू अलि कच्ची नै छ। दाइ चार्ज सकियो?
चार्जरमा
चार्ज सकियो। अब के अरे यो के अरे पसिना, यो यस्तो गर्मी छ यो गुलरियामा होइन। हामी लगभग गुलरिया नजिक नजिक यो तुलापुर चोक, तुलापुर चोक यहाँ रहेछ त। को यहाँ?
यो अगाडिको पानी खाएको ठाउँ चोक हो कि?
को तुलापुर चोक? तुलापुर चोकमा आइपुगेको छौँ होइन। पुरा यहाँ दाइहरू पुरा दुईजना मस्ती छ नि आफ्नो मोबाइलमा। अब कोही चाहिँ पावर पुग्दैन, ब्याकअप छैन अरे मोबाइलमा भिडियो गर्नलाई, कोही चाहिँ आफ्नै तालमा। यस्तै छ केटाहरूको जिन्दगी। ओ my God, हेर्नु त कच्ची रोड पुरा दिइरहेछ गाडीहरू, यस्तो रन्किरहेछ।
ए 90मा नहानौँ न हौ बुढा मान्छे।
हामी पनि पुरा 90मा दिइरहेछ क्या बुढाले, है खतरा के।
बिचमा हाल्नु बिचमा जाउँ यार।